म आज एउटा दुःखको खबर लिएर उपस्थित भएको छु। घरमा 3 वर्षकी नाबालिका छोरी र गर्भवती श्रीमतीलाई छोडेर रोजगारीका लागि सल्यानको सिद्धकुमार गाउँपालिका 2बाट स्याङ्जाको गल्याङ नगरपालिकाका पुगेका युवा बलदेव बस्नेत हिजो दिउँसोदेखि आँधी खोलामा डुबेर बेपत्ता हुनुहुन्छ। उहाँ त्यहाँ गल्याङ नगरपालिका 7 र 11 जोड्ने आँधी खोला पुल निर्माणमा श्रमिकको रूपमा कार्यरत हुनुहुन्थ्यो। उहाँका आफन्तजन सल्यानबाट घटनास्थल पुगेर खोजी कार्यमा जुटिराख्नु भएको छ, तर खोजी तथा उद्धार कार्यमा सरकारी तदारुकता र निर्माण व्यवसाय गम्भीर नभएको परिवारको गुनासो छ। म सम्मान्य सभामुख मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै बलदेव बस्नेतको खोजी तथा उद्धार कार्य तत्काल प्रभावकारी र तीव्र बनाउन आग्रह गर्दछु। सभामुख महोदय, म पश्चिम सल्यानको बनगार र पूर्वी सुर्खेतको सिमता क्षेत्र लामो खडेरीको चपेटामा परेको विषयमा सम्मान्य सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु। किसानले अहिलेसम्म रोपाइँ गर्न सकेका छैनन्, ब्याडहरू सुकिरहेका छन्। कर्णाली प्रदेश सरकारले स्थलगत अध्ययनको लागि जनप्रतिनिधिहरू सहितको टिम खटाएको कदमलाई स्वागत गर्दछु। तिनै तहका सरकारको आपसी समन्वयमा तत्काल सुक्खाग्रस्त क्षेत्र घोषणा, किसानलाई राहत तथा बिउ मलको व्यवस्थापन, खानेपानी र पशुका लागि पानीको आपतकालीन व्यवस्थापन गरियोस्। नजिकै बग्ने भेरी नदीबाट लिफ्ट सिँचाइ विस्तारको सम्भावना छ। विगतमा स्थापना गरिएका भेरी कोरिडोरका सिँचाइ सम्बन्धी कार्यालयहरूमा अहिले कार्यक्षेत्र र बजेट खुम्च्याइएको छ। यी कार्यालयको क्षेत्र विस्तार र बजेट सुनिश्चित गरी भेरी किनारका उत्पादनशील तर सुक्खाग्रस्त जमिनमा तत्काल सिँचाइको व्यवस्थापन गरियोस्। दीर्घकाल रूपमा जलवायु अनुकूल कृषि, साना ठुला जलसञ्चय आयोजना, पोखरी तथा रिजर्भ संरचना, सिँचाइ, वृक्षारोपण र वन संरक्षणलाई अभियानका रूपमा सञ्चालन गरियोस्। आजको खडेरीलाई केवल प्राकृतिक विपत्ति होइन, जलवायु सङ्कट र कृषि सङ्कटको चेतावनीको रूपमा लिएर तत्काल राहत र दीर्घकालीन समाधानका दुवै कदम चालियोस्। सरकार गम्भीर बनोस्। धन्यवाद।